भोलि यति दुःख पाइएछ। अब हाम्रो गाउँघरमा धामी झाँक्री गर्ने भयो, अनि त्यहाँबाट पनि केही सिप लागेन। अनि फेरि म तल इन्डिया गएँ, फेरि इन्डिया गइकन त्यो इन्डियाको हस्पिटलमा के 32 चण्डीगढ जाने बाटो मैले त्यताबाट त्यहाँ चेक गर्ने बाटो अब सुन्निन्थेँ। सुन्निने बेला चाहिँ एउटा मात्रै हो क्या हो मैले भने मैले खास त्यति प्रभाव गर्दिनथेँ। अहिले त मलाई त अब धेरै समस्या आइपरेको छ। रोने पनि गरेँ, तनाव पनि भयो, म बेहोस पनि भएँ थिएँ हस्पिटलमा। अनि ढौढौकापछि डाक्टरले नरोनुस्, तपाईँले कि डायलिसिस गर्नुपर्छ कि किडनी फेर्नुपर्छ। दाइ भाइ दिदी बहिनी इष्टमित्रले सबैले राम्रोसँग मलाई सहयोग गर्नुभयो भने मैले किडनी चाहिँ एउटा दुईवटा एउटा किडनीलाई फालिकन एउटा किडनी बरु मेरो उसले बड्डाले दिने भन्नुभएको छ। छोरीहरूले त जसरी भए पनि हाम्रो आमालाई बचाइदिनुहोस्, हाम्रो आमालाई राम्रो गरिदिनुहोस्, हाम्रो जतिकति हाम्रो आमालाई बस्ने हामीले देख्न पाऊँ भइकन भन्छन् छोरीहरूले। के भन्नन् अब त के त्यस्तो गरेनन्। अब म यस्तो भइकन अब म मरेपछि अब म के अब यस्तो हुने हो भने त मेरो छोरीको छोरीहरू अब जाने ठाउँ पनि कोही छैन। अनि कसले हेर्छ यिनीहरूलाई र म सकिएर सब सकियो। भोलि यति दुःख पाइएछ। दुइटै किडनी मेरो अब खराब भएको छ। मलाई हेर्नेहरूले दाइ भाइ दिदी बहिनी वन परदेश बस्ने होला इष्टमित्र सारा सबले मलाई सहयोग गर्नुहोला। म बाँच्ने धेरै चाहना छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल भन्ने म साथमा उपस्थित भएको छु सौरभ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई निरन्तर अपडेट दिइरहेका छौँ। त्यही निरन्तर अपडेट दिँदा दिँदै आज भने हामी घोराईमा आइपुगेका छौँ। किन आएका छौँ भनेर तपाईँहरूले हाइलाइट देखेर पनि थाहा पाइसक्नु भएको छ। हामीसँग एकजना दिदी हुनुहुन्छ जो उहाँको दुवै मृ**गौला फेल भइसकेको छ र काठमाडौँ चेकअप गर्न जाँदाखेरि टिचिङ हस्पिटलले करिब 20 लाख रुपैयाँ तपाईँको खर्च आउँछ भनेर उहाँहरूलाई भनिसकेपछि उहाँहरू एकदमै निराश हुनुभयो। निराश भइसकेपछि उहाँहरू हार गुहार गर्दै धेरै ठाउँ भौतारिनु भयो, तर उहाँहरूले कतैबाट सहयोग पाउनु भएन। हामी उहाँसँग कुराकानी गर्दा उहाँले हामीलाई भन्नुभयो कि म अझै पनि बाँच्न चाहन्छु, हामीलाई थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस्। तपाईँहरूले गरेको सानो सानो सहयोगले मेरो जीवन पुनः बाँच्नेछ र तपाईँहरूलाई भगवानको रूपमा हेर्नेछु। उहाँले भन्नुभयो कि मैले गर्न सक्ने केही पनि छैन, अब मेरो जीवन तपाईँहरूकै हातमा छ, प्लिज मलाई बचाउनुहोस्, मलाई थोरै भए पनि सहयोग गरिदिनुहोस्। उहाँको श्रीमान केही महिना अगाडि वैदेशिक रोजगारको लागि आफ्नो परिवारको खुसीको लागि उड्दै हुनुहुन्थ्यो, तर अचानक आफ्नो श्रीमतीको स्वास्थ्यमा समस्या आइसकेपछि उहाँले आफ्नो भिसा नै क्यान्सल गर्नुभयो। उहाँ भन्नुहुन्छ, म मेरो श्रीमतीको अवस्था यस्तो हुँदाहुँदै म कसरी आफ्नो श्रीमतीलाई छोडेर परदेशिन सक्छु, बरु जे हुन्छ जसो हुन्छ सँगै मरे पनि सँगै बाँचे पनि सँगसँगै बस्छु। उहाँको यो दुःखदायी कुराले एकदमै भावविह्वल बनायो। दिदी स्वागत छ।
धन्यवाद।
जस्तो अब तपाईँ जन्मनु भएको रोल्पा होइन, अहिले दाङमा आउनुभएको छ र तपाईँ विगत लामो समयदेखि बिरामी पनि हुनुहुन्छ होइन, यो तपाईँको दुवै मृ**गौला फेल भएको छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो हजुरले?
मैले पहिला धेरै बिरामी हुन्थेँ अनि सुन्निन्थेँ। सुन्निने बेला चाहिँ अब हाम्रो गाउँघरमा धामी झाँक्री गर्ने भयो। अनि त्यहाँबाट पनि केही सिप लागेन। अनि फेरि म तल इन्डिया गएँ, फेरि इन्डिया गइकन त्यो इन्डियाको हस्पिटलमा के 32 चण्डीगढ जाने बाटै मैले त्यताबाट त्यहाँ चेक गर्ने बाटै त्यो किडनीको समस्या छ, निस्किया छ, किडनीको देखा परेको छ भनी भन्नुभयो। त्यहाँ उसले के भन्छन् त डाक्टरले। अनि त्यहाँ 2-3 वर्ष 3 वर्षसम्म त्यहाँ मैले दबाई खाएँ, अलिकति बिसक भए जस्तो भएको थियो। अहिले फेरि अब काठमाडौँको टिचिङको दबाई खाइरहेको छु, झनै धेरै भइरहन्छ। अब मैले त पहिला त एउटा मात्रै त्यति मलाई त्यति ख्याल छैन थियो। अब सुन्निन्थेँ, सुन्निने बेला चाहिँ ओ एउटा मात्रै हो क्या हो म भनी मैले त्यति खास त्यति प्रभाव गर्दिनथेँ। अहिले त मलाई त अब धेरै समस्या आइपरेको छ। अनि दुईवटा चाहिँ टिचिङको डाक्टरले दुईवटा यस्तो यस्तो भएको छ, दुईवटै चाहिँ फेल भइरहेको छ भन्ने भन्ने बेला चाहिँ म धेरै रोने पनि गरेँ, तनाव पनि भयो, म बेहोस पनि भएँ थिएँ हस्पिटलमा। अनि ढाउढाउकापछि डाक्टरले नरोनुस्, तपाईँले कि डाइलेसन गर्नुपर्छ कि किडनी फेर्नुपर्छ, तपाईँले तपाईँको बुढाले दिन मिल्छ, बुढासँग सरसल्लाह गरिकन दिनुहुन्छ बुढाले, बुढालाई भन्नुहोस् बहिनी भन्नुभयो डाक्टरजीले। अनि फेरि अब अहिले दबाई खाइरहेको छु, दबाई खाने बेला त अलिकन ऊभरि दुखाइभरि कम गरे जस्तो गर्छ, अरू त केही ओरिया छैन। अनि डाइलेसन गर्ने क्या हो त्यो फिस्टुला बनाउने भनी भन्नुहुन्थ्यो। मैले फेरि अझै फिस्टुला पनि बनाएको छैन। अब भएपछि किडनीकै फेर्ने बल्ल डाइलेसन गरिकन बल्ल पैसा गर्नुभन्दा बरु सबै इष्टमित्रले मेरो दाइ भाइ दिदी बहिनी इष्टमित्रले सबैले राम्रोसँग मलाई सहयोग गर्नुभयो भने मैले किडनीको चाहिँ एउटा दुईवटा एउटा किडनीलाई फालिकन एउटा किडनी बरु मेरो उसले बड्डाले दिने भन्नुभएको छ, म हाल्छु भन्ने मलाई धेरै आश छ।
जस्तो अब तपाईँको अब घरमा धेरै समस्याहरू पनि छ हैन, अब श्रीमानले पनि तपाईँलाई किडनी दिन्छु भनेर भन्नुभएको छ हैन, र अनि तपाईँको छोराछोरीहरू कतिजना हुनुहुन्छ?
समस्या त छोरी मेरो तिनवटा छन्, तिनवटा छन्, मेरो छोरा छैन, छोरी मात्रै छन् तिनवटा।
अनि छोरीहरूले के भन्नुहुन्छ?
छोरीहरूले त जसरी भए पनि हाम्रो आमालाई बचाइदिनुहोस्, हाम्रो आमालाई राम्रो गरिदिनुहोस्, हाम्रो जतिकति हाम्रो आमालाई बस्ने हामीले देख्न पाऊँ भइन भन्छन् छोरीहरूले। के भन्नन् अब त के त्यस्तो भनेनन्।
यसो अनि अब छोरीहरूलाई अब तपाईँलाई यस्तो भएको छ हैन, छोरीहरू अब तपाईँलाई केही भइहाल्यो भने छोरीहरूको अवस्था के होला भन्ने त्यस्तो मनमा दुःखहरू के हुन्छ?
म यस्तो भइकन अब म मरेपछि अब म के अब यस्तो हुने हो भने त मेरो छोरीको त अब जाने ठाउँ पनि कोही छैन, अनि कसले हेर्छ यिनीहरूलाई र म सकिएर सब सकियो। अनि कसरी बस्ने कसरी के गर्ने भन्ने कुरा त
अनि श्रीमानले कहाँ कहाँ लैजानु भयो त तपाईँलाई उपचारको लागि?
उपचारको लागि त मेरो बुढाले त इन्डिया लग्नुभयो। अनि उहाँ घर पनि गऱ्यौँ धेरै उहाँ लिबाङ पनि पारेवा लिबाङ चट्टा कति गऱ्यौँ, त्यहाँ पनि भएन। अनि फेरि धामी झाँक्री पनि गऱ्यौँ, धामी झाँक्री गर्ने बाटै धामी झाँक्रीबाट पनि केही सिप लागेन। अनि के भन्छन् त फेरि तल इन्डिया गयौँ, 3 वर्ष इन्डिया जाने बेला चाहिँ 3 वर्ष पनि दबाई पानी गऱ्यौँ। दबाई पानी गर्ने बेला चाहिँ अलिकति उहाँ त अब दबाई खाने बेला अलिकति बिसक भएको जस्तो त्यति धेरै पनि बढिया छैन थियो त्यतिखेर त अझै अब कम कम हुनु वगेर। अनि सन्चो सन्चो भइरहेको थियो हुने त त्यति बेला त अलिक मोटो पनि भएको थिएँ, राम्रो पनि भएको थिएँ। अहिले त अब धेरै बढी पनि भइसक्यो रहेछ। अब किडनीकै फेर्ने एक अवस्था पुगेको छ। अनि के गर्ने?
त्यहाँ गएर त्यहाँ थाहा पाइसकेपछि त्यो बेला नै अलि नर्मलै थियो होला।
नर्मली थियो क्या, नर्मली होला र त त्यस्तो दबाई।
त्यो बेला दबाई खानुको साटो दबाई खाएर मात्र हुन्छ भन्नुभयो कि अपरेसनै गर्नुपर्छ, फेर्नै पर्छ भनेर भन्नुभएको थियो?
त्यति बेला त डाक्टरले उ पनि त्यति फेर्न पर्छ भन्नुहुन्न थियो। ऊ दबाई राम्रोसँग दबाई खानुहोस्, दबाई खाएपछि ठिक हुन्छ, ठिक हुन्छ र उ गर्नु आत्तिनु पर्दैन। बेलैमा यहाँ आउनुभएको रहेछ, बेलैमा आउनुभयो, धेरै उ गरेपछि धेरै ऊ भएको छैन, ठिक ठिकै भएको छ।
यो दबाई खाएपछि कच्छ भन्नुहुन्थ्यो उहाँ त।
अनि त्यसपछि तपाईँहरूले त्यो दबाई खाइसकेपछि फेरि चेकअप गर्न जानुभयो होइन कि के गर्नुभयो? अनि त्यसपछि पछि एक्कासी फेरि तपाईँले चेकअप गर्न जाँदाखेरि दुवै मृ**गौला फेल भएको भनेर जानकारी पाउनुभयो। त्यसको त्यो ठिक भइसकेपछि बिचमा एकचोटि चेकअप गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई?
मैले पहिलाचोटि 3 वर्षको आएँ घर, बच्चा पनि घर थिएँ। 3 वर्षको आउने बेला चाहिँ मैले फेरि बिचमा गएँ, एकचोटि गएँ, त्यो दबाई सकिने बेला एकचोटि गएँ। एकचोटि गइकन त्यो माघ अस्ति माघको मेलातिर गएँ, माघ मेला दबाई गरिकन फेरि आएँ। त आउने बेला चाहिँ भोलि यति दुःख पाइएछ।
अहिले तपाईँ टिचिङ हस्पिटलमा उपचार गरिराख्नु भएको छ होइन? टिचिङ हस्पिटलले चाहिँ कति महिनाभित्रमा या त वर्षभित्रमा कति खर्च लाग्छ भनेर भनेको छ?
अहिले त कति हो भन्नै नसकिने छ, 15-16 लाख लाग्छ।
ट्रान्सप्लान्टको लागि मात्रै 15-20 लाख रुपियाँ।
त्यति किडनी फेऱ्यो भने त्यति त्यति लाग्छ भन्नुहुन्थ्यो।
आफूले आफूलाई दिने किडनी दिने मान्छे भए पनि त्यति नै खर्च लाग्छ भनेर।
त्यति खर्च लाग्छ। अब बस्न पर्यो, खान पर्यो, दबाई पानी किन्न पर्यो, 15-16 लाख त तपाईँलाई जरुरी लाग्छ भन्नुहुन्थ्यो।
अनि जस्तो अब श्रीमान योभन्दा पहिला केही काम गर्नुहुन्थ्यो कि यहीँ बस्नुहुन्थ्यो कि त वैदेशिक यात्रामा हुनुहुन्थ्यो कि के थियो?
पहिला जानुहुन्थ्यो, विदेश जानुहुन्थ्यो। अहिले जब म बिराम भएदेखि त जानुहुन्न। अब अहिले त भिक्सा आइकन पुरा तयार भइया बेला म बिराम भएँ। अनि फेरि बिराम हुँदा अब तँलाई कसले हेर्छ र, अब बच्चाहरूलाई त्यति खास थाहा हुन्न भनिकन अब मेन पावरबाट उहाँ फोन गरिकन अब रोकिनु भयो। मैले अझ भर्खरै भर्खरै खोले, यो 3-4 महिना 3 महिना दिदी हुन लाग्छ खोलेको। अलिअलि भए पनि सानो दिनको 3-4 हजार, 400-500 भयो भने पनि अलिअलि भए पनि दबाई गर्न पर्ला। अनि साँझ बिहान अब बच्चाहरू छन्, कापी कलम किनिदिने, के भन्छन् त उ गर्ने क्या हो त्यो, अब कहिले रासन पानी सकिला ती बेला अलिअलि भए पनि गुजारा गर्ने होला। बसिकन त केही काम छैन। साँझ बिहान खाने छाक्टाहरू गाह्रो छ। यी कोठा किराया मागेको मागेको गरिन्छन्, अर्का घरमा बसिया छ, रात दिन कोठा किरायको पैसा मागिरहेछन्। अब मैले कोठा किराया तिर्ने पैसा दबाई पानी गर्ने भइजान्छ, अनि कसले दिन्छ र, कति जवाब गरिदिन्छन्।
भनेपछि तपाईँलाई अहिलेसम्म तपाईँको खर्चको लागि, उपचारको लागि म तँलाई सहयोग गर्छु है भनेर बाहिरबाट सहयोग गर्नुभएको छैन?
बाहिरबाट अहिले अलिअलि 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 आइरहन्छ, 1-2 हजार 1-2 हजार कोही कोहीले दिइरहेछन्। यदि खास बेसी धेरै त आएको छैन अहिलेसम्म।
अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर पनि छौँ होइन? के भन्न चाहनुहुन्छ तपाईँलाई यो भिडियो हेरिराख्नु भएको छ, हेरिराख्नु सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
खै के भन्ने, म यस्तो किडनीको धेरै दुइटै किडनी मेरो अब खराब भएको छ। मलाई हेर्नेहरूले दाइ भाइ दिदी बहिनी वन परदेश बस्ने होला, इष्टमित्र सारा सबले मलाई सहयोग गर्नुहोला। म बाँच्ने धेरै चाहना छ। अनि अब मेरो बच्चाहरू छन्, अझै पनि म पनि बेला मेरो बेला उमेर धेरै छ, बाँच्ने मर्ने बेला छैन, बाँच्ने बेला छ। राम्रो तरिकासित मलाई सबले सहयोग गर्नुहुन्छ कि भन्ने मलाई धेरै आश छ। अब थोर्तिन भए मलाई जति हुन्छ उति सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु। धेरै समस्या परेको छ। अब एउटा मात्र नभइकन दुईवटा हो, दुईवटा पर्ने भए मलाई धेरै पैसा लाग्ने छ। अब खै के भन्ने भाइ त।
यदि तपाईँहरूले थोरै भए पनि यो दिदीलाई सहयोग गर्नुभयो भने दिदीको जीवन बाँच्नेछ र दिदीले पुनः जीवन पाउनुभयो भने तपाईँहरूलाई धेरै आशीर्वाद दिनुहुनेछ। त्यही नै हो तपाईँहरूले कमाएको पुण्य भन्ने। अब हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भने थोपा थोपा मिली समुद्र बन्छ भने जस्तै तपाईँहरूले पनि एक एक रुपियाँ जोडेर दिदीलाई सहयोग गर्नुभयो भने अवश्य दिदीको जीवन बाँच्नेछ भन्दै हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्ते दिदी।
नमस्ते बाबु।